माननीय नारायणी शर्मा, त्यसपछि माननीय दुर्गा राई।
माननीय सभामुखज्यू, सर्वप्रथम लुम्बिनी प्रदेश रूपन्देहीका सुदीप न्युपानेलाई जम्मू कश्मीरमा गरिएको हत्या र उहाँको श्रद्धाञ्जली गर्न चाहन्छु। सुदीप न्युपानेप्रति र उहाँको परिवारप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु। माननीय सभामुखज्यू, नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्थापन गर्न बनेको विधेयक 2081 विधेयक टेबल भएको छ र यो विषयमा हामी छलफल गर्न गइराखेका छौँ। खास गरी हाम्रा विधेयकहरू कानुन निर्माणको विषयहरू टेबल हुने गर्छन् र छलफल अगाडि बढ्ने गर्छन् र हामीले कैयौँ विधेयकहरूलाई छलफल गर्दा गर्दै यसलाई गन्तव्यमा पुर्याउन सकिराखेका छैनौँ र बिचमै अल्झिने र यसले 5-7 वर्ष लगाएर पनि त्यो कानुन नबन्ने जुन खालको परिस्थिति र प्रवृत्ति छ यसको अन्त्य गरिनुपर्छ। र हामीले अहिले जो यहाँ विधेयक पेश भएको छ यो विधेयकमा छलफल गर्दै गर्दा मुख्य गरी यो विधेयकले केही समेट्न पर्ने विषयहरू समेटेको छ। हाम्रो नेपालमा अथवा हवाई क्षेत्रमा इयुले जुन खालको लिस्टमा नेपाललाई राखेको छ यो विधेयक पश्चात मलाई लाग्छ त्यसले चाहिँ त्यो लिस्टबाट चाहिँ हटाएर यसलाई अगाडि बढ्ने र अगाडि बढ्ने एउटा बाटो खुलाउने छ। यो मानेमा यो विधेयकको आवश्यकता पनि देखिन्छ। यसको निम्ति म मन्त्रीज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। र यसको सँगसँगै मुख्य कुरा सबै कुरा कानुनले हल गर्ने कुरा र कानुनै नभएको कुरा पनि होइन जस्तो लाग्छ। हामी सबैले भने जस्तै र हामीले अहिले भोगिराखेको कुरा कानुन हुँदाहुँदै पनि कतिपय कानुनहरू नियतवश खराबी गराइएका छन्, त्यसलाई कार्यान्वयनमा अगाडि बढाइएका छैनन्, त्यसमा नियत देखिँदैन, त्यसलाई लागू गर्ने अगाडि बढाउने भएको कानुनलाई राम्रो ढङ्गले चाहिँ परिचालन गर्न सक्ने यो राज्यसँग, राज्य शक्तिसँग, राज्यको बागडोर सम्हालेका लिडरसिपहरूमा यो देखिराखेको छैन। यो हामीले हविगत देखिराखेका छौँ। त्यसकारण यो नियत पहिलो कुरा सफाइ हुन बित्तिकै अरू प्रक्रियाहरूलाई सही ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने कुरा पनि म जोरदार रूपमा राख्न चाहन्छु। यसको सँगसँगै यो विधेयकलाई जुन ढङ्गले ल्याइएको छ हामीले यहाँ हेऱ्यौँ भने अहिले थुप्रै हवाई का चाहिँ हामीले एयरपोर्टका कुराहरू गऱ्यौँ भने एयरपोर्टहरू बनाइएका छन्, निर्माण भएका छन्, अरबौँ रुपियाँ खर्चिएका छन्, तर त्यो अरबौँ रुपियाँ राज्यले खर्चिसकेपछि त्योबाट चाहिँ राज्यले प्राप्त गर्ने कुरातिर अग्रसर हुन सकिराखेको छैन। त्यो बनाइएको छ र बनाइएका कुराहरूलाई त्यही सीमित हुने खालको स्थिति छ। यसले राज्यको विकास र अग्रगतितिर जान सक्दैन, यसले उधोगतितिर चाहिँ लगिराखेको कुरा अहिले भ्रष्टाचारी कुरा एयरपोर्टहरूमा भएका अरबौँको भ्रष्टाचारी कुरा जो बाहिर आइराखेको छ यो विषयले हामीलाई ठिक ठाउँमा पुर्याउन सक्छ जस्तो मलाई लाग्दैन। अर्को कुरा निजीकरणतिर अलि बढी प्रश्रय दिइराखेको छ। हामीले हरेक कुरालाई, राज्यले हरेक कुरालाई निजीकरणतिर चाहिँ फालिदिने, निजीकरणलाई नै जिम्मा दिइदिने, राज्य त्योबाट पन्छिने खालको स्थिति भइदियो भने यसले कसरी राज्यलाई सुशासनतिर अगाडि बढाउन सक्छ, कसरी यो राज्यलाई आत्मनिर्भरतातिर अगाडि बढाउन सक्छ र कसरी त्यो राज्यभित्रका जनताहरू आत्मनिर्भरतिर जान सक्छन्, जो कुरा राज्य त्योबाट पन्छियो भने यो कुरामा ख्याल गरिनुपर्छ भन्ने लाग्छ। यो कुरा यहाँ मिलिराखेका छैन। अहिले पनि हामीले यहाँ के देखिन्छ त भन्दा मैले पछि यो हामीले संशोधनमा चाहिँ आफ्ना बुँदाहरू पनि मैले पेश गर्नेछु, त्यहाँ राख्नेछु। यसको सँगसँगै एउटा कुरा मात्रै मैले जोडिहालौँ, यो निजीकरणलाई दिने कुरा जो आइराखेको छ, हेलिप्याड निर्माण गर्न दिने कुरा, उनीहरूले आफू सञ्चालन गर्न दिने कुराहरू, अनुमति दिने कुरा त छ, तर निजीकरणलाई मात्रै दिँदाखेरि यो कुराको हल हुन सक्दैन भन्ने कुरा म जोरदार कुरा राख्न चाहन्छु कि त्यो भित्र त्यहाँ चाहिँ सबै कुराहरू जो हुन्छ, एउटा प्राविधिक विषयहरू हुन्छन्, त्यसका चाहिँ इन्जिनियरिङका कुराहरू हुन्छन्, एयर चाहिँ ट्राफिक कन्ट्रोलिङका कुराहरू हुन्छन्, यो सबै विषय त्यहाँभित्र मिल्न सक्छन् त, त्यो मिलाउन सक्छ त, त्यो शक्ति उत्पादन गर्न सक्छ त भन्दाखेरि यहाँ ठुलो समस्या पैदा हुन सक्छ।
मान्य सदस्य समय सक्यो।
यो कुरातिर पनि राज्यले विचार गरिनुपर्छ। नगरिकन यत्तिकै चाहिँ विधेयक मात्रै ल्याइदिएर सबै कुरा हल हुन सक्दैन। त्यसकारण यो भित्र नियत पनि त्यत्तिकै सफा हुनुपर्छ र त्यही ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा राख्दै मेरा कुरा बाँकी कुराहरू संशोधनमा राख्ने गरी अहिले मेरा कुरा अन्त्य गरे। धन्यवाद। लाल सलाम।
माननीय दुर्गा राई, त्यसपछि माननीय ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, हामी नेपाल हवाई सेवा प्राधिकरण स्थापना व्यवस्था गर्न बनेको विधेयक 2081 माथि छलफलमा छौँ। सभामुख महोदय, नेपाल हवाई प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 81 सैद्धान्तिक छलफलको बारेमा विधेयक अर्को नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन एकीकरण गर्न बनेको विधेयकसँग एउटै, यसलाई दुईटा बनाइएको छ। यो एकै ठाउँको ऐनबाट सञ्चालन भएको थियो। दुईवटा विधेयकलाई अलग अलग सरकारले प्रस्तुत गरेको छ। विधेयकको उद्देश्य र कारणमा हेर्दा हवाई सेवालाई नेपालमा सुविधायुक्त र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको विमानस्थल पूर्वाधार र सुरक्षित र भरपर्दो बनाउनका लागि भनिएको छ। यो राम्रो विषय हो। यसरी एउटै ऐनबाट सञ्चालन भइरहेको निकायलाई दुईवटा अलग अलग बनाउँदा मुलुकलाई आर्थिक भार थपिन जान्छ। यसो गर्न आवश्यक छैन भन्ने मेरो मत रहन्छ। यसो कुरा सुन्दा नियमन र सेवा प्रदायक निकाय अलग अलग बनाउँदा ठिकै हो जस्तो लागे तापनि हाम्रो जस्तो मुलुकमा जुन विषयलाई विश्वासिलो र भरपर्दो राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा बनाउन नसकिरहेको अवस्थामा ऐनलाई फरक बनाउँदा सबै कुरा मिलेर जान्छ भन्ने पक्षमा मेरो धारणा छैन। यदि सरकारले यी दुवै निकायलाई अलग अलग बनाउने हो भने यसका नियामक मन्त्रालय पनि अलग अलग हुनुपर्छ भन्ने मेरो मत रहन्छ। नियामक निकाय र सेवा प्रदायक अलग अलग बनाउने तर एउटै मन्त्रालयको मातहतमा रहने विषय व्यावहारिक र वैज्ञानिक छैन। यो कुरा विधेयकमा उल्लेख हुन आवश्यक छ। सभामुख महोदय, हवाई यातायात जस्तो मानव जीवनको सुरक्षासँग गाँसिएको यस्तो संवेदनशील क्षेत्रमा सम्बन्धित मन्त्रालय र सम्बन्धित प्राधिकरणले कहाँनिर के काम गल्ती गर्यो र कहाँनिर कमजोरी र राम्रो काम गर्यो भन्ने विषयलाई बहसमा ल्याउनुपर्छ। हवाई दुर्घटनाहरू कसरी भएका छन्, यी विषयहरू उच्च स्तरबाट छलफल र बहसहरू गर्न जरुर छ। यो विषयहरू यहाँ विधेयकमा छैन। नेपाल नागरिक उड्डयन प्राधिकरणबाट भएका सेवा प्रदायमा भएका राम्रा नराम्रा अध्ययन गर्नलाई ढिला भएको छ, यो विधेयकमा छैन। ऐनलाई संशोधन, यसैमा ऐनलाई संशोधन गर्नुको सट्टा दुईवटा विधेयक ल्याउनु गलत हो भन्ने मेरो धारणा छ। सरकारले विद्यमान ऐनलाई नै केही अपुग रहेका विषयहरूलाई थप गर्नको लागि संशोधित विधेयक ल्याउनु पर्थ्यो, तर यो छुट्टै विधेयक आएको छ। यो समस्याको समाधान होइन। हाम्रो जस्तो मुलुकमा यसरी वायु सेवाले नेपाललाई पर्यटक भित्राउने कति महत्त्व दिएको छ हाम्रो वायु सेवाले, यो विषयमा छलफल यहाँ गर्नुपर्छ। नेपाल भ्रमणको लागि प्रचार प्रसार गर्न आवश्यक छ, तर प्राधिकरणले यसको लागि कति योगदानहरू दिएको छ। ट्रेकिङको लागि सम्भावना बोकेको मुलुक नेपालले लुम्बिनी जस्तो पर्यटकीय स्थललाई हाम्रो हवाई सेवाले कति मद्दत पुगेको छ, यो विषयहरू पनि छलफल गर्नुपर्ने हुन्छ, विधेयकमा आउनुपर्ने हुन्छ। थाई एयरलाइन्स र नेपाल एयरलाइन्स सँगै सुरु भएको भन्ने छ, तर नेपाल एयरलाइन्सको सबै जहाजहरू ग्राउन्डेड गरिएको छन्। व्यवस्थापनको कमी कमजोरी हो कि होइन, यो विषयहरू पनि छलफल गर्नुपर्छ र हाम्रो नियतमा धेरै विषयहरू चाहिँ निर्धारण गरेको हुन्छ। नियत विधेयकमा राख्ने कुरा भएन, त्यसैले यसलाई बढी फरक फरक बनाएर मात्रै समस्याको समाधान हुन्न भन्ने मेरो बुझाइ छ। साहसिक पर्यटकहरू सर्वोच्च सगरमाथा चढ्ने आउनेहरूलाई हामीले हाम्रो वायु सेवा निगमले कति सुविधा दिएका छौँ, यी विषयहरू पनि छलफल गर्नुपर्छ। र हामीले हवाई नियमन गर्ने मात्रै नभएर सेवा प्रदायकको कुरा गरिरहँदाखेरि के हामीले यसलाई राम्रो गरिरहेका छौँ, एउटै ऐन भए पनि त हामीले गर्न सक्यौँ। ऐन फरक फरक बनाउने भन्नेको कुरा चाहिँ हामीले भ्रष्टाचारको ऊ चाहिँ बढी बढाउने हो, भ्रष्टाचारलाई चाहिँ अझ बढी बढ्ने हो यो भन्ने कुरा चाहिँ मलाई लाग्छ। यसले गर्दाखेरि मेरो मन्त्रीज्यूसँग कुनै व्यक्तिगत पूर्वाग्रह छैन, सम्मान गर्न चाहन्छु, तर यसरी चाहिँ अलग गरेर विधेयकलाई ल्याएर मात्रै नेपालको वायु सेवालाई सहज र सबल हुँदैन भन्ने विषय, नियतलाई चाहिँ हामीले सुधारौँ भन्ने विषय राख्दै बिदा हुन्छु।
मान्य सदस्य समय
धन्यवाद।
माननीय ज्ञानु बस्नेत सुवेदी, त्यसपछि माननीय शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, दशौं हजार शिक्षकहरू एक महिनादेखि राजधानीमा आएर आफ्ना मागहरू राखेर आन्दोलनरत छन्। नयाँ भर्ना प्रक्रिया, पठन पाठन, परीक्षा र परीक्षाफल सम्पूर्ण अवरुद्ध छन्। लाखौं विद्यार्थीहरूको भविष्यसँग जोडिएको अहम सवालमा सरकारको मौनता, उदासीनता र चरम लापरवाहीप्रति खेद व्यक्त गर्दछु। र यति मात्र होइन, आज शिक्षकहरूमाथि प्रहरी हस्तक्षेप भएको छ, दमन भएको छ। म यसको घोर भर्त्सना गर्दछु र घाइते शिक्षकहरूको स्वास्थ्य लाभको कामना गर्दछु। र सँगै सरकारले यस्तो जुन हरकतहरू, दमनको हरकत गरिराखेको छ, यसको मूल्य चर्को पर्नेछ भन्ने कुरा पनि म राख्न चाहन्छु र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले स्वास्थ्यकर्मी र कर्मचारीहरू पनि सडकमा ओर्लिएको अवस्था छ र सरकारले अविलम्ब वार्ताको वातावरण गराएर समस्याको समाधान गर्न पहल गरोस् भन्ने माग गर्दछु। सभामुख महोदय, हामी यति बेला नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा उभिएका छौँ र म यो विषयमा आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। र सभामुख महोदय, नेपालको हवाई सेवा अत्यन्त अप्ठ्यारो स्थितिबाट गुज्रिरहेको सबैले महसुस गरिरहेका छौँ। यहाँ भएका ठुल्ठुला भ्रष्टाचारहरू पनि अब अहिले जुन ढङ्गले उठिराखेका छन् र सरकार यो विधेयक जुन ढङ्गले चाहिँ आएको छ, म यो अवस्था सबैले चाहिँ महसुस गरिराखेको अवस्था छ। र अहिले यहाँ भ्रष्टाचार, हवाई सेवामा भएका चरम लापरवाहीहरू र हवाई दुर्घटनाहरू अत्यन्त दर्दनाक घटना र यसमा भएका ठुल्ठुला जनधनका क्षतिहरू हामीले यसबाट चाहिँ पीडित बनिरहेका छौँ र सबैभन्दा सुरक्षित यात्रा भनेको हवाई सेवा सबैभन्दा आज असुरक्षित बन्दै गएको छ। यति मात्र होइन, हाम्रो हवाई सेवालाई तस्कर, काला व्यापारी, अपराधीहरूको सुरक्षित क्षेत्रका रूपमा लिइरहेका छन् अपराधीहरूले। सुन, लागु पदार्थ, अवैध सामानहरू ओसार पसार हाम्रो हवाई क्षेत्र प्रयोग गरेर हुने विडम्बनापूर्ण स्थिति रहेको छ र जसको कारण नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा निकै ठुलो बदनाम मात्र भएको छैन, हाम्रो अर्थतन्त्र धराशय हुने पनि एउटा मुख्य कारणमध्येको यो पनि एउटा बनिरहेको छ। युरोपियन युनियन जस्ता देशहरूले हामीमाथि दशकौंदेखि प्रतिबन्ध यी र यस्तै कारणहरूले लगाइरहेका छन्। सभामुख महोदय, नेपालमा उदारीकरण र निजीकरणको नयाँ समय आएपछि सरकार नियन्त्रित वायु सेवा निगम ध्वस्त बनाइएको छ। यहाँ ठुल्ठुला भ्रष्टाचार मौलाएका छन्, माफिया तन्त्रको जालो व्याप्त छ र सरकारले हवाई सेवा सञ्चालन गरेको होइन, माफिया तन्त्रले यो सेवालाई आफ्नो नियन्त्रणमा लिएको र सम्पूर्ण नीति नियमहरू आफ्नो अनुकूल बनाउँदै लगेको आजको दिनको यो क्षेत्रका दलाल, नोकरशाही र भ्रष्टाचारीहरूका विरुद्ध लडेर हाम्रो हवाई सेवालाई विकास गर्नुपर्ने आजको टटकारो आवश्यकता मैले महसुस गरिराखेको छु। तसर्थ हाम्रो समग्र संरचनामा पुनर्संरचना र गुणात्मक फेरबदल अहिलेको आवश्यकता छ। यसैले नियामक निकाय र सेवा प्रवाह निकायलाई अलग गराएर यी दुईटै निकायमा अलि राम्रो संरचनाहरू खडा गरेर दृढ इच्छा शक्तिका साथ सरकारले यसमा राम्रो लगानी गर्यो भने मात्र यो क्षेत्रको गुणात्मक विकास हुने एउटा आशा गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। यस सन्दर्भमा सभामुख महोदय, यस सन्दर्भमा प्रस्तुत विधेयकमा हाम्रा केही असङ्गतिहरू पनि व्यापक रूपमा देखेका छन्। यस सम्बन्धी हामी दफावार छलफलमा विधेयकका बारेमा हामी विस्तृत रूपमा छलफलमा भाग लिने नै छौँ। तर अहिले म यति मात्र राख्न चाहन्छु कि समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रले, म टुङ्ग्याउँछु सभामुख महोदय, गणतन्त्रले हवाई क्षेत्रमा सरकारको लगानी बढाउँदै लाने र सरकार नियन्त्रित हवाई जहाजहरू बढाउँदै लाने र जनतालाई आर्थिक बोझ घटाउने नीति हुनुपर्नेमा सरकार उल्टो बाटो हिँडिरहेको छ।
मान्य सदस्य, समय सकियो।
पञ्चायतको अन्तिम वर्षदेखि सुरु भएको नवउदारीकरणको यो प्रक्रिया आजसम्म पनि रोकिएको छैन र यसलाई रोक्नुपर्छ भन्ने कुरा राखेर म आफ्नो धारणा टुङ्ग्याउँछु। धन्यवाद।
माननीय शिशिर खनाल, त्यसपछि माननीय सुदन किराँती।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त आज माता तीर्थ औँसीको दिन सम्पूर्ण आमाहरूलाई सम्मान र सम्झना प्रकट गर्न चाहन्छु। साथै भारतको कश्मीरमा आतंककारी हमलाबाट दिवंगत हुनुभएका रूपन्देहीका सुदीप न्यौपानेप्रति श्रद्धाञ्जली व्यक्त गर्दै सम्पूर्ण हिंसाहरूप्रति मेरो निन्दा पनि प्रकट गर्न चाहन्छु। आज हामी नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलको क्रममा छौँ। यो विधेयक अत्यन्त स्वागतयोग्य छ। यही सदनबाट अघिल्लो अधिवेशनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको माननीय सांसद सोभिता गौतमले अति जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउनु भएको थियो र यो छलफलको क्रममा पनि धेरै माननीयज्यूहरूले अहिले हाल विद्यमान रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक निकायको रूपमा दुईवटा निकायको रूपमा विकास गर्नुपर्छ भनेर धेरै मान्य सांसदहरूले सुझाव पनि दिनुभएको थियो। त्यही सुझावलाई ग्रहण गर्दै आज माननीय मन्त्रीज्यूले यो विधेयक यहाँ प्रस्तुत गर्नुभएको छ र आज त्यसैको छलफलको क्रममा छौँ। लामो समयदेखि नेपालको सदस्य रहेको अन्तर्राष्ट्रिय हवाई संस्था आइकाओ ले पनि नेपाल झन्डै 2009 देखिको अडिटमा नेपालमा यी विषयहरू उठाइरहेको छ। एउटै निकायले नियमनको पनि काम गर्ने, सेवा प्रदायकको पनि काम गर्ने गर्दाखेरि त्यसमा समस्याहरू छन् भनेर औँल्याइरहेको थियो र नेपालले झन्डै 12-15 वर्ष अगाडि एडिबीसँग एउटा प्रोजेक्ट साइन गरेर दुई यो निकायहरूलाई टुक्र्याउने भनेर त्यस्तो प्रतिबद्धताहरू पनि गरेको थियो। यी सम्पूर्ण घटनाक्रमहरू हेर्दाखेरि यो अत्यन्त ढिलो भए पनि आएको यो विधेयक महत्त्वपूर्ण छ र यसले नेपालको हवाई सेवालाई थप सुरक्षित बनाउन, थप व्यवस्थित बनाउन भूमिका खेल्न सक्छ भन्ने आशा गर्न सकिन्छ। सिद्धान्तको दृष्टिकोणबाट हेर्दा पनि rule of law, public interest र एडमिनिस्ट्रेटिभ अकाउन्टेबिलिटीको हिसाबले, एफिसियन्सीको हिसाबले यो राम्रो छ यसको। तर त्यसका बावजुद पनि केही समस्याहरू देखिन्छ। सुधार्नै पर्ने विषय एउटा गभर्नेन्स स्ट्रक्चर, सञ्चालक समिति अत्यन्त परम्परागत छ, अरू विधेयकमा आउने जस्तै कर्मचारीहरू नै हेभी भएको सञ्चालक समिति बनेको देखिन्छ। यो आफैमा फेरि अत्यन्त शक्तिशाली छ, यसको जवाफदेहिताको बाटो देखिँदैन। शक्तिशाली छ, अत्यन्त कर्मचारीहरूले भरिएको छ, तर जवाफदेहिता देखिँदैन। यसको फाइनेन्सियल अडिट पनि सरकारी निकाय हुँदाहुँदै पनि यसले आफ्नै अडिट गर्ने प्रावधान लेखिएको छ, तर एक्सटर्नल अडिटरहरू, महालेखा परीक्षकहरूको विषयमा यसले बोलेको छैन। साथसाथै स्वायत्त हुँदाहुँदै पनि यसको कार्य सम्पादन मूल्याङ्कनको विषयहरूमा यसमा कमजोरी देखिन्छ। सरकारवालाहरूसँग यसले कसरी सहकार्य र संवाद गर्छ भन्ने कुरा लेखिएको छैन। एयर एक्सिडेन्टमा आइकाको सबभन्दा हाम्रो ऱ्याङ्किङमा बिलो एभरेज आउने एयर एक्सिडेन्टको नम्बर हो, त्यसमा पनि अझै थप सबलीकरण गर्नुपर्ने देखिन्छ र निजी क्षेत्रको संलग्नता सकारात्मक हुँदाहुँदै पनि सुरक्षाका केही विषयहरूको प्रश्न उठेको छ। यी विषयहरूलाई समेटेर हामी संशोधन गर्ने नै छौँ। हाललाई यो आएकोमा स्वागत गर्दै थप यसलाई बलियो बनाउन हामी समितिमा पनि छलफल गर्नेछौँ र माननीय मन्त्रीज्यूलाई धन्यवाद भन्दै यहाँबाट म बिदा हुन्छु।
माननीय।
सभामुख महोदय, हवाई सेवा देशको एउटा कूटनीति हो र देशको छवि पनि हो। प्रभावकारी सेवा र विकासको लागि विधेयक आउनु अनिवार्य थियो, तर नीतिगत र संरचनागत सुधारको यो महत्त्वपूर्ण घडीमा सरकारवाला पक्षसँग पर्याप्त छलफल गर्नुपर्थ्यो जस्तो लाग्छ। आवाजहरू अझ समेटिन सकिएको छैन भन्ने मलाई लाग्छ। र जति बेला हामी मन्त्री हुँदाखेरि मन्त्री परिषदमा पुर्याइएको ड्राफ्ट थियो, त्यो निकै नै बदलिएर आएको मैले पनि महसुस गरेको छु। खास गरी तिनवटा कुरा यहाँ उठाउनुपर्छ जस्तो मलाई लाग्छ। एउटा स्वार्थको द्वन्द्व, एउटा निजीकरणको सवाल र संस्थाको स्वायत्तताको प्रश्न अहिलेको प्रश्नहरू हो जस्तो मलाई लाग्छ। आफै झाँक्री आफै सुँडेनी भन्ने एउटा उखान छ। उडान लाइसेन्स दिने पनि आफै, सुरक्षा हेर्ने पनि आफै, नेपालमा यही भयो। त्यही भएर त हामी कालो सूचीमा गयौँ, धेरै हाम्रो दुर्घटनाहरू भए। अब स्वार्थ समूह फेरि बाझिने गरी नै अहिलेको विधेयक आएको म देख्छु, किनभने यसको धुरीमा त मन्त्रालय सचिव र अध्यक्ष नै राखिएछ समितिमा।
त्यसो भएपछि कार्यगत स्वायत्तता फरक फरक बनाउनुपर्छ जस्तो लाग्छ। यो चाहिँ खुल्ला प्रतिस्पर्धाबाट यसको अध्यक्ष ल्याउनुपर्छ, अन्यथा माथि धुरी चाहिँ मन्त्रालय नै हुन्छ र त्यहाँ फेरि स्वार्थ बाजिन्छ, फेरि घुमिफिरी रुम्जाटार भने जस्तै नै यसको परिणाम हुन्छ। हवाई सेवा सञ्चालनबारे विश्वको आफ्नो मोडालिटीहरू छ, तर हाम्रो आवश्यकता के हो भन्ने कुरा चाहिँ हाम्रो देशको सापेक्षतामा गम्भीर एउटा अध्ययन गर्नुपर्छ जस्तो लाग्छ। र हामीले त्यतिखेर एउटा अध्ययन समिति गठन गरेर मन्त्री परिषदबाट निर्णय पनि हामीले गरेका थियौँ, अगाडि बढेको थियो, त्यो त्यतिकै अलपत्र हुन गयो। अहिले यहाँ पिपिपी मोडलको कुरा जहाँसम्म छ, यसलाई बृहत अध्ययन गर्न सकिएन भने यहाँ स्वार्थ समूहहरू छिर्ने गर्छ, स्वार्थ समूहहरू छिर्ने खतरा हुन्छ। यदि स्वार्थ समूह छिरिहाल्यो भने परिणाम त के हुन्छ भने इन्टरनेसनल एयरपोर्टको अराइभलमा 2.5 तले भवन बनाउने भन्ने स्वीकृति दिएको सरकारले हो, 4.5 तले बनाएर पछि मन्त्री परिषदबाट स्वीकृति गर्यो, यो के हो? यो नीतिगत भ्रष्टाचार भनेको यही नै हो। कसले कति दाम पाए त्यो त अनुसन्धान गर्नु पर्ला। अर्को कुरा, कर्मचारी तपाईँको चाहिँ यो बढी हुन्छ दुईटा हुँदाखेरि भन्ने कुरा छ, यो कुरा गलत हो, यही कर्मचारीले गर्ने हुन्छ। उत्पादन बढाउने, रोजगार सिर्जना गर्ने, अर्थतन्त्रको टेवा पुर्याउने र यातायातलाई प्रभावकारी बनाउनको निम्ति यसलाई स्वायत्त बनाउनुपर्छ र स्रोतको न्यायिक ढङ्गले तपाईँको चाहिँ वितरण गरिनुपर्छ भन्ने नै मलाई लाग्दछ। र अलिकति यो कस्तो हुँदो रहेछ भने यो समय हाम्रो मन्त्रीज्यूको समयमा चाहिँ यो एउटा सार्वजनिक बहसको विषय भयो, बाहिरबाट पनि त्यत्तिकै यसलाई एउटा सहज वातावरण बनेको छ। यही बेलामा यो विधेयकलाई अझ यसलाई वैज्ञानिक र विस्तृत गरेर लानुपर्छ भन्ने लाग्छ। अन्तमा धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्छु।
आले, त्यसपछि माननीय रामकृष्ण यादव।
सम्मान्य सभामुख महोदय, सेवा प्रदायक विधेयक संसदमा माननीय मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको छ। म माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा विगतमा म स्वयं यो मन्त्रालयको जिम्मेवारी सम्हालिरहँदा यो टुक्र्याउनु पर्छ भनेर मैले संसदमा ल्याउन खोजेको थिएँ त्यो विधेयक। त्यो बेला म झलझल्ती सम्झिन्छु पूर्व सभामुख अग्नि सापकोटाजीलाई। अब यहाँ त मन्त्री मात्रै भएर सबै गर्न सक्दो रहेछ भन्ने रहन्छ, मन्त्रीभन्दा माथि पनि दल हुँदो रहेछ। त्यो दलको कारणले गर्दाखेरि म त्यो बेला बाध्य भएर त्यो विधेयक फर्किनु पर्ने अवस्था भयो। त्यसमा म एकदमै दुखी छु। जे भए पनि मान्य मन्त्रीज्यूले ढिलो भए पनि यो विधेयक ल्याउनु भएको छ। हिन्दीमा एउटा कहावत छ, देर आया दुरुस्त आया। तपाईँलाई धन्यवाद छ। वास्तवमा सेवा प्रदायक service provider function air traffic control मार्फत पथ प्रदर्शन गर्ने, उडान सम्बन्धी सूचना प्रवाह गर्ने, हवाई उडान सुरक्षित गर्ने, विमानस्थलको निर्माण तथा जग्गा अधिग्रहण गर्ने, यो विषय अलिकता गम्भीर छ मान्य मन्त्रीज्यू। पोखराको विमानस्थल बनाउँदाखेरि सुरुमा हुनुपर्थ्यो फ्लाइट प्रोसिजर डिजाइन हुनुपर्थ्यो, तर त्यो नभएर एउटै व्यक्ति दुईटै निकायको सेवा प्रदायक र नियामक निकायको चाहिने प्रमुख महानिर्देशक एउटै व्यक्ति भएको कारणले गर्दाखेरि उसले फ्लाइट प्रोसिजर डिजाइन अगाडि बनाएन। उदाहरणको लागि घर बनाइसकेपछि नक्सा पास गर्न गए जस्तै भयो, एयरपोर्ट बनायो, त्यसपछि जुन चाइनिज कम्पनीले एयरपोर्ट बनायो त्यही कम्पनीले फ्लाइट प्रोसिजर डिजाइन बनाउँदाखेरि this flight procedure design is only for communication not for approval भनेर उसले भनेको छ। भनेपछि हाम्रो लगानी खेर गएको छ मान्य मन्त्रीज्यू। त्यति मात्र नभएर भैरवामा झन् डरलाग्दो छ, अप्रेल 1 देखि त्यहाँको एयरपोर्ट बन्द गरिएको छ। त्यहाँका निजी क्षेत्रका व्यक्तिहरूले अरबौं रुपियाँ लगानी गरेका छन् पर्यटक प्रवर्धन गर्नको लागि, तर क्यानले अहिलेसम्म त्यहाँ चाहिने प्लेन सञ्चालन भएको छैन। यसमा पनि मान्य मन्त्रीजीको ध्यान जाओस्। र भैरवामा चाहिने भन्दा बढी 400 बिघाले पुग्ने एयरपोर्ट, त्यहाँबाट तपाईँको चाहिने दायाँतर्फ करिब 400 बिघा, त्यो पनि नाला भएको जमिन चाहिने भन्दा बढी राज्यलाई भार पारेर करिब 400 बिघा जमिन त्यहाँ खरिद भएको छ, जसमा अहिले भैँसी चरिराखेका छन्। जस एयरपोर्टमा अहिले माछा पालन भइराखेको छ। त्यसो भएको हुनाले जो जसले राज्यलाई भार पार्ने काम, भ्रष्टाचारमा उत्प्रेरित गर्ने काम जो भएको छ, यसको लागि मान्य मन्त्रीज्यूले तत्कालीन महानिर्देशकलाई निलम्बन गर्ने भनेर उपसमितिले प्रतिवेदन पनि दिएको छ। अहिलेसम्म त्यो अगाडि बढेको छैन। यसमा म दुःख व्यक्त पनि गर्न चाहन्छु। साथै आइकाउले पनि यो चाहिने छिटो टुक्र्याउनु पर्छ भनेर विगतमा भन्दै आएको थियो। त्यति मात्रै नभएर इयुको पनि ब्ल्याक लिस्टमा छ। त्यसो भएको हुनाले भोलि फेरि हामी नियामक निकाय सम्बन्धी हामी विधेयकमा छलफल गर्दै नै छौँ। जे भए पनि यो ढिलो आएको छ, राम्रो भएको छ। मान्य मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ यही अन्त गर्छु।
मान्य सदस्य समय सकियो।
धन्यवाद, नमस्कार।